नमस्कार, अहिले म कैलालीको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 11मा छु। दर्शकबिन, आज यहाँ एकदम दुःखद घटना घटेको छ। दुईजना दाजुभाइ यही नदीमा तर्ने बेलामा दुवैजनाको ज्यान गएको छ। दर्शकबिन हेर्नु, तपाईँहरूलाई म यही नदीमा दुवै दाजुभाइको चप्पल यहीँनिर राखिएको छ। यो कान्छाको भने त्यो जेठाको। दर्शकबिन, अनि यहीँनिर चप्पल राखेर पारी तर्ने बेलामा उहाँहरूको ज्यान गएको छ। अहिले गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 11 नै पुरै शोकमा डुबेको छ र उहाँको परिवार पनि एकदम शोकमा छ। अहिले एकदम दुःखद घडी छ दर्शकबिन। अहिले हामी घटनास्थलमा आएर घटना कसरी भयो, घटना कसरी घट्यो, स्थलगत रिपोर्टिङ गर्दैछौँ र कसरी घटना घट्यो यहाँका स्थानीयहरूसँग पनि कुरा गर्नेछौँ र देख्ने व्यक्तिहरूसँग पनि कुरा गर्नेछौँ। कसरी घट्यो त घटना? घटना एकदम दुःखद घटना छ, त्यही भएर हामी स्थलगत रिपोर्टिङ गर्नेछौँ र उहाँको घरसम्म पनि गएर उहाँको परिवारसँग पनि कुरा गर्नेछौँ। परिवार के भन्छ त? यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला र तपाईँहरूले पनि आफ्नो नानी बाबुहरूलाई नदीमा नुहाउन, नदीमा तर्न, नदी तर्न जान नदिनुहोला भन्ने आग्रह गर्दछु र यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। होस्, धन्यवाद।
माइलो चाहिँ
प्रकाश कान्छो, जनक माइलो।
बस्नुभएको थियो। अनि हाम्रो जेठो तपाईँको छोराले बिहा गर्नुभएको थियो, दुइटाले गर्नुभएको थियो,
हजुर, जेठाले पनि गरेको, माइलाले गरेको, कान्छाले गरेको।
कान्छाले गर्नुभएको थियो।
उहीको बुढी पर दाडै आया छैन हो, दाँतै लाग्यो।
अनि उहाँहरू त्यो निकालिसके पानी धेरै खानुभएको थियो कि पानी कति भयो त्यो
के खाए पानी? पानी अब कति खायो त्यो बाबु, त्यो पनि थाहा भएन। उहाँ पेट देखेन, मैले पनि देखेँ, लेकिन अब म रुँदा रुँदा बेहोस भइहाल्यो।
तपाईँले देख्नु? अनि त्यहाँ पौडी खेल्न दुई भाइमा जानुभएको थियो, अरू पनि जानुभएको थियो?
अरू दुईजना पनि थिए।
हजुर
अनि वारिपारी गऱ्यो, पारिजना उहाँ गयो भने अब मेरो त छोराले थाहा पाएको छैन नि त, पहाडको मान्छे भयो, अब यहाँको बारेमा केही थाहा थिएन।
हजुर हजुर हजुर
अब पाइलो छ निस्किहाल्छु भनेर सोच्यो होला न।
हजुर
अब मर्लामा त कहिले निको लाग्छ र बाबु।
हजुर
फेरि भाइ पढेछ, भाइ पढेपछि दाइ मलाई बचा, मलाई दाइ बचा भनेछ।
हजुर
फेरि दाइ पनि अब भाइ जस्तो जान लाग्यो सर, अब दाइ नजाने कुरै भएन, दाइ पनि गइहाल्यो भन्छन्।
हजुर हजुर। भनेपछि भाइ पहिला डुब्नु भएछ।
हजुर।
भाइ डुबेपछि भाइले चाहिँ दाइलाई चाहिँ गुहार गर्नुभयो, बचाउ दाइ बचाउ भन्यो,
मलाई दाइ एकचोटि मात्र यसरी आयो अरे माथिमा, दाइ मलाई बचाऊ भन्यो त्यो बेला।
माथि देखिए। हजुर।
फेरि दाइ पनि बचाउ, भाइ जस्तो जान लागेको को नजाला र बाबु, बचाउँछु भनेर गएछ।
ए,
फेरि वहाँनिर निधन भयो।
त्यसपछि दुई भाइ नै डुब्नु भयो।
हजुर।
त्यो त्यहाँ जुन डुब्ने पानी छ त्यो खोला हो कि नदी छ?
हजुर, छैन म कहिले भन्छन् बाहिरको मान्छे।
कति कति गहिरो छ त्यो त्यहाँ, कति गहिरो छ?
अब एक साइडमा पानी छ बाबु, अब भित्र म पनि गएन, एक साइडमा छ पानी, एक साइड त खुल्ला छ। अब यस्तै पाइलो देख्यो होला नि पहाडका मान्छे।
अनि अहिले कहाँ छ तपाईँको छोराहरू सब चाहिँ कहाँ राख्नु भएको छ अहिले?
धनगढी छन् सर।
धनगढी। उहाँहरू त्यहीँ केही बाहिर के निकाल
नदी खरायो किन्ने भन्ने लाग्यो क्या, खरा के खरायो।
खरायो भनेर त्यहाँ घरमा लाएको थियो मान्छे, अनि हामीले सुनेको थियो, अनि तिनीहरूले पनि खरायो यताबाट भने जस्तो लाग्यो, अनि यताबाट उता साइड लाग्यो, अनि यताबाट गयो, अनि कपडा फोहोर भयो, हिलो लाग्यो, नुहाउँ भन्यो, अनि नुहायो।
अँ। यतैबाट त्यो गाउँ छ त, त्यो उता गाउँ छ, त्यहीँबाट खरायो किन्ने। अनि पछि नुहाउँ भनेर लाग्यो, अनि सबै नुहाउनु गयो। अनि पछि त्यो प्रकाश पनि गहिलोमा गयो क्या, म त्यसलाई बचाउन म।
11 बजे जानुभयो थियो यहाँबाट।
दुई भाइ सँगै जानुभएको?
दुई भाइसँगै जानुभयो हो। अब त मलाई त भन्थ्यो मैले खाँदैन बिरामी छु भनेर भने, अब आउँछु भन्यो, दुईटा बच्चालाई रिसाएर भित्र राखेर गयो।
हजुर।
साना साना बच्चा छन्, छोडेर गयो।